सुन्छौँ। कसैले भगवानको सेवा गरिरहेछ भने कसैले मलाई सन्तान मिलोस्, धन मिलोस्, पुत्र मिलोस्, पत्नी मिलोस्, म सुख पाऊँ भनेर भगवानको आराधना गरेका छौँ भने त्यो सकाम हो। भगवानसँग केही पनि नमाग्नु भनिएको छ, भगवानसँग माग्ने होइन। हेर्नुहोस् त, हामी जीवात्मालाई माग्ने पनि ढङ्ग छैन। हामी थोरै माग्छौँ, भगवानलाई धेरै दिने इच्छा हुन्छ। यदि भागवतमा प्रसङ्ग आउँछ, भक्त सुदामाजी हेर्नुहोस् त, त्यत्रो सुवर्णको महलमा पुग्नु भएको थियो, केही न केही माग्नु भयो भएदेखि त्यो मागेको जति मात्रै दिएर पठाउनुहुन्थ्यो होला। जे माग्यो भगवान्ले त्यो दिने त हो नि, त्यो मागेको जति मात्रै दिएर पठाउनुहुन्थ्यो होला। तर सुदामाजीले केही पनि भन्नु भएन। कति गरिबता थियो सुदामाजीको, हेर्नुहोस्। भागवतमा प्रसङ्ग आउँछ, भक्तिको प्रसङ्गमा के भनेको छ त भने सुदामाजी, अब सुदामाजी जस्तो भक्ति गर्ने होइन, धनले मात्रै खुसी हुने पनि होइन रहेछ नि। त्यति गरिबता भए तापनि सुदामाजीमा माग्नु केही पनि भएन। तर भगवान्ले सुदामाजीको मन बुझ्नुभयो, सर्वस्व आफू जस्तो हो त्यस्तै बनाइदिनु भयो सुदामाजीलाई। त्यसै भएर भगवान्सँग माग्नु हुँदैन भनेको छ। भगवान्सँग माग्यो भने चाहिँ प्रेम धारा टुट्छ। प्रेमको जुन श्रद्धा थियो, जुन प्रेम थियो, माग्यो कि त्यो गयो, माग्नु हुँदैन परमात्मासँग। त्यसै कारणले गर्दा सकाम भक्तिभन्दा निष्काम भक्ति श्रेष्ठ भनेको छ। गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमान भक्ति भनेको। हेर्नुहोस् के भएको छ भने जो भगवानमा पूर्ण रूपले समर्पित भएको छ भने आफ्नो ख्याल राख्दैन। एकपटक भक्तिको प्रसङ्गमा के भनेको छ भने भगवान श्रीकृष्णले एकपटक बिरामी भएको नाटक गर्नुभयो। हेर्नुहोस् है, बिरामी भएको नाटक गर्नुभयो। अनि भगवान कृष्णले के भन्नुभयो भने जसले आफ्नो भक्तको चरण जल मलाई पान गराउँछ म निको हुन्छु भन्नुभयो। मलाई चरण जल चरण पखालेर त्यो जल मलाई पिलाउँछ भने म निको हुन्छु भन्नुभयो कृष्णले। अब बिरामी हुनुभएको छ, सारा हल्ला खल्ला ब्रजभरि जताततै हल्ला खल्ला भयो, सबैलाई चिन्ता पर्यो हाम्रा कृष्ण बिरामी हुनुहुन्छ, के गर्दा निको पार्न सकिएला भनेर जताततै हल्ली खल्ली भइसकेपछि नारदले पनि थाहा पाउनुभएछ त्यो कुरा। नारदले पनि थाहा पाउनुभएछ। नारदसँग चरणको जल माग्न गएछ भक्तहरू, हजुरको चरणको जल पखालेर कृष्णलाई दिउँ न। नारदजी त डराउनु भएछ, भगवान्लाई आफ्नो चरण पखालेर पनि जल दिइन्छ त, यो त महापाप हो, म त नरकमा पर्छु, म भगवान्लाई आफ्नो चरण पखालेर त्यो जल म दिनेवाला छैन। त्यो त भगवान्लाई जल कहीँ दिन्छ, गोडाले छोयो भने त पाप लाग्छ भने चरण पखालेको जल भगवान् कृष्णलाई पिलाउन दिन सकेला त? हेर्नुहोस् त, नारदजी त डराउनु भएछ, नरकमा पर्छु, म त दिनेवाला छैन। अनि यही कुरो गोपिनीहरूले सुनेछन्, भगवान् कृष्ण चरण भक्तको चरणको जल पान गरेदेखि निको हुनुहुन्छ अरे। गोपिनीहरूले सुनेछन्, यदि भगवान् कृष्णलाई निको हुन्छ भने हामी नरक भोग्न पनि जीवनभर बरु नरक भोग्न तयारी छौँ, म चरण जल हामी दिन तयारी छौँ। हेर्नुहोस्, नरक भोग्न पनि तयारी भए ब्रजका गोपिनीहरू। आफ्नो आफूलाई दुःख होला भनेर सोचेनन् उनीहरूले। तर अझ नारदले त हेर्नुहोस् म नरक परुला भनेर नदिनु भएको, तर गोपिनीहरू बरु जीवन तक आजीवन नरकमा बस्नु परे पनि परोस्, तर हाम्रा कृष्ण निको हुन्छन् भने चरण जल दिएर हेर्नुहोस्। प्रेममा यस्तो हुन्छ, प्रेममा लिने भावना हुँदैन, दिने भावना हुन्छ। प्रेममा लिने भावना हुँदैन, मलाई कसैले केही दिए हुन्थ्यो, केही दिए हुन्थ्यो भन्ने हुँदैन, तर दिने भावना हुन्छ। यति प्रेम थियो यहाँ।
त्यसैले त भनिन्छ भक्त भनेका गोपिनीहरू जस्ता भक्ति नै हुनु पर्यो अरे, जसले आफ्नो शरीरको नै ख्याल गर्दैन। त्यस्तै गरी कस्ता भक्त हुनु पर्यो? यहाँ रामायणमा हनुमान जस्ता भक्त। कस्ता छन् हनुमानजी हेर्नुहोस् त। हनुमानजीको जन्म प्रसङ्ग आउँछ। समुद्र मथन भएको थियो। एकपटक भगवान्ले के गर्नुभयो भने मोहिनी, त्यहाँबाट अमृत निस्क्यो। भगवान नारायणले चाहिँ मोहिनी रूप लिनुभयो। मोहिनी रूप लिनुभयो, यस्तो सुन्दर रूप कि होइन, मोहिनी नामै त मोहिनी, सबैलाई मोहित पार्ने रूप। अनि भोलेनाथ भगवान शङ्करलाई पनि त्यो रूपको दर्शन गर्ने इच्छा लागेछ, भगवान शङ्करलाई पनि। भगवान नारायणलाई भन्नुभयो, नारायण हजुरको मोहिनी रूप देखाउनुहोस् न, हजुरको मोहिनी रूपको दर्शन गर्ने इच्छा छ भन्नुभएछ। अनि भगवान नारायणले भन्नुभएछ, हजुरलाई त्यस्तो रूप त मैले कसरी देखाउँ? भोलेनाथ भगवान शङ्करले पनि मेरो मोहिनी रूपको दर्शन गर्ने इच्छा गर्नुभएको छ, त्यस्तो रूप मैले कसरी देखाउँ? हे भगवान, हजुरलाई त सुहाउँदैन यो रूपको दर्शन गर्न त। भगवान शङ्करले चाहिँ के विचार गर्नुभएको थियो भने राम अवतारको कार्य सिद्धि गर्नु छ, राम अवतारको कार्य सिद्धि गराउनु छ, हनुमानको अवतार गराउनु छ। त्यो मोहिनी रूपको दर्शन गर्ने इच्छा किन गर्नुभएको त भन्दा हनुमानको अवतार गराउनु। अनि नारायण भगवान मोहिनी रूप लिनुभयो, भगवानलाई खेदाउन थाल्नुभयो। मोहिनी अवतार भगवानलाई, भगवान शङ्कर पछाडि पछाडि, मोहिनी अवतार भगवान चाहिँ अगाडि अगाडि। भगवान शङ्करका शरीरबाट पसिना खस्यो। त्यो पसिना नै के बन्यो? बीज बन्यो। त्यो बीजलाई वायु देवताले लगेर लुकाएर राखे, सुरक्षित गरे। र तिनै बीजलाई, भगवान शङ्करको बीजलाई वायु देवताले अञ्जनी देवीको कानद्वारा गर्भमा प्रवेश गराइदिए, कानद्वारा हेर्नुहोस्। र तिनैबाट अञ्जनी देवीबाट हनुमानजीको अवतार भयो। भनेपछि हनुमानजी साक्षात् शिव अवतार नै हुनुहुन्छ। ल हेर्नुहोस्, हनुमानजी के हुनुहुन्छ? साक्षात् शिव अवतार हनुमानजी। ल हेर्नुहोस्, बोली हनुमान अवतार भगवानको। हनुमान कस्तो हुनुहुन्छ? जब हनुमानजी जन्मनुभयो यो धरामा के गर्नुभएछ? एउटा सूर्य हुन्छ नि, भर्खर उदाउँदै गरेको त्यो सूर्य त त्यो रातो हुन्छ होइन, बिहानको सूर्य के हुन्छ? रातो हुन्छ। हनुमानले त के सोच्नु भएछ भने यो त फल रहेछ भनेर त्यो सूर्यलाई टपक्क टिप्नु भएछ र निल्नु भएछ। हेर्नुहोस् त, त्यो सूर्यलाई त फल ठानेर फल ठान्नु भयो, निल्नु भयो। अब सूर्यनारायण भगवान त हनुमानजीको पेटमा, सारा देवताहरूमा हाहाकार भयो, हाहाकार भयो सारा देवताहरूमा। अब सूर्यनारायणको उदय नै नभएपछि त न तिथि थाहा हुन्छ, न मिति थाहा हुन्छ, न एक एकादशी कतिखेर गर्ने, जप तप व्रत अनुष्ठान सबै बन्द भयो। सारा देवताहरू गएर अब के गर्ने त भन्दा त्यो सूर्यलाई कसरी बाहिर निकाल्ने होइन, भगवान सूर्यलाई मिल्नु भएको छ। अनि सबै देवताहरूले हनुमानलाई हाम्रो बल छ नि तिमीलाई दिउँला, त्यो सूर्यलाई चाहिँ उकेल भनेर नै उकेलिदिएको। अनि सबै देवताको बल हनुमानमा परेपछि त हनुमान त बलशाली नै हुने भयो नि होइन। त्यसैले त भनिन्छ नि, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। बलशाली किन हुनुभएको भन्दा सूर्य निलेपछि पृथ्वीमा हाहाकार भयो अनि सबै देवताहरूले आफ्नो बल हनुमानजीलाई दिए अनि सूर्य उक्यो। त्यस कारणले गर्दा अब हनुमानजी आफ्नो स्वत रूपले हिँड्दाखेरि पनि डाँडा काँडा भस्किन्थे, डाँडै भस्किन्थे। अब त्यत्रो बल त हनुमानलाई चाहिँदैन अहिले। कहिले त ऋषिको आश्रममा पुग्नु हुँदो रहेछ, ऋषिको आश्रमै भत्किने। अनि ऋषिहरूले चाहिँ हनुमानलाई भन्नुभयो, हेरे हनुमान, तपाईँलाई यत्रो बल अहिले आवश्यक छैन, तपाईँले अहिले बिर्सिए हुन्छ, चाहिँदो बल मात्रै तपाईँलाई रहोस्, अरू बल चाहिँ हजुरले बिर्सनुहोस् भनेपछि हनुमानको बल थाती रह्यो। पछि क्षार समुद्र तर्ने बेलामा जाम्बवानले सम्झाइदियो।
हनुमानजीलाई। त्यही भएर भक्तिका आचार्य भनेर चाहिँ हनुमानजीलाई पनि बताएको छ। यति पावन यो कथा यहाँ रहेको छ। त्यसैले भनिएको छ कि यहाँ भक्तिका अनगिन्ती साधनहरू छन्। यी 9वटा साधन बताएका छन् रामायणमा चाहिँ, हैन। भक्ति नभइकन हाम्रो चित्त थिर हुँदैन, भगवानलाई प्रसन्न पार्न पनि सकिँदैन भन्नुभएको छ नि। एउटा श्लोक छ, मैले हिजो पनि भनेको थिएँ होला। व्याधस्य चरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव। भगवानलाई खुसी पार्नको लागि भक्ति बराबरको अरू साधन छैन। हाम्रो लक्ष्य त भगवानलाई खुसी पार्नु त हो नि, होइन र? भगवान के गर्दा चाहिँ खुसी हुनुहुन्छ होला, भगवानलाई कसो गर्दा, भगवानको सेवा पूजा जे जे गरे पनि भगवानलाई खुसी पार्नु हाम्रो लक्ष्य छ। भगवानलाई खुसी पार्नको लागि भक्ति नै साधन छ। त्यसै कारणले गर्दा भगवानमा भक्ति गर्नको लागि उमेर पनि आवश्यकता हुने रहेछ। हाम्रो यहाँ सानी नानी छ नि, यिनलाई हामीले सानैदेखिबाट भजन सिकायौँ, सत्सङ्ग सिकायौँ, होइन, ल कथा सुन्न नानी भन्यौँ, बच्चैदेखिबाट बानी लायौँ भनेदेखि भोलि पर्सिसम्म कति ज्ञानी हुन्छन् होला त। राम्रो संस्कार दिँदै दिँदै बच्चैदेखिबाट भजनको संस्कार दिँदै सत्सङ्गको संस्कार दिँदै गयौँ भने भागवतमा प्रसङ्ग आउँछ, 5 वर्षको बालक ध्रुवले भगवानलाई प्रसन्न, 5 वर्षको हेर्नुहोस् त, हामीलाई त डर लाग्छ नि, हाम्रो सानो छोरा छ, 5 वर्षकोले के गर्ला, यति सानोमा त कहाँ भजन गर्ने उमेर हो र, हामी त जन्मन पाएको छैन बोली पठाउने, बोली फुटेको छैन, त्यो उचाली नसक्नु झोला भारी बोकाएर अनि त्यो मन्टेश्वरी भनेर लगेर हाल्यो हेर्नु त। अनि आमा बाबाले नबुझ्ने भाषा पढेर छोरोले आउँछ, आमा बाबाले बुझेकै हुँदैन त्यो के बोल्यो, आएर अङ्ग्रेजी बोलिदिन्छ, आमा बाबालाई थाहै हुँदैन, होइन। त्यो मात्रै होइन, होइन अङ्ग्रेजी भाषा सिकाउनु हुँदैन भनेको चाहिँ होइन, तर त्यो मात्रै पनि होइन, त्यसको साथसाथै दिनमा एउटा श्लोक अथवा हार्मोनियममा हुन्छ कि के हुन्छ, नानी गोविन्द जय जय गोपाल जय जय कीर्तन गर भन्यो, होइन, हरे राम हरे कृष्ण भन भन्यो, आधा घन्टा जति चाहिँ त्यसको अभ्यास पनि बसायो बच्चाहरूलाई, आधा घन्टा जति चाहिँ त्यो पनि बानी बसाल्यो भने उसलाई त्यो स्कुलको पढाइ पनि याद हुन्छ, अनि भगवान्को पनि मेरो बाबाले यो सिकाउनु भएको थियो, मेरो आमाले यो सिकाउनु भएको थियो भन्ने त्यो सम्झना हुन्छ। अनि बिस्तारै बिस्तारै उसैलाई पनि त्यो गाउन मन लाग्छ, बजाउन मन लाग्छ, भन्न मन लाग्छ, अनि राम्रो गुरुहरूसँग गएर सङ्गत गर्न मन लाग्छ, त्यस्तो हुन्छ। त्यही भएर भगवान्मा भक्ति गर्नको लागि उमेरको पनि आवश्यकता हुँदो रहेनछ। 5 वर्षको बालक ध्रुवले भगवान्लाई प्राप्त गर्नुभयो, भगवान्लाई भेट्टाउनुभयो बालक ध्रुवले। व्याधस्य चरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का। गजेन्द्रले हेर्नुहोस् त रामायणमा, भागवतमा अहिले कथै हुँदैछ, होस् त्यहाँ अरूलाई चाहिँ बाँड्नु न, त्यहाँ भन्न मिल्दैन, दिदी खानुहुन्छ कि?
होइन होस्।
विद्या गजेन्द्रस्य का भनेको भगवानमा भक्ति गर्नको लागि हामीले पढेका छैनौँ, केही पढ्न आउँदैन भन्ने लाग्छ होइन, त्यो पनि चिन्ता मान्नु पर्दैन। गजेन्द्र जस्तो त्यो हात्तीले के पढ्यो होला त, होइन? हात्ती हो, हात्ती न हो, न स्कुल पढ्यो न केही पढ्यो न उसले कोही गुरु थाप्यो। हेर्नुहोस् त, त्यो गजेन्द्रले एक अक्षर पढेको थिएन, तर उसले भगवान्लाई प्राप्ति गर्यो। भनेपछि भगवान्लाई चिन्नको लागि धेरै हामीले शास्त्र पनि धेरै जान्नुपर्ने आवश्यकता पनि रहेनछ। हामीलाई लाग्छ नि हामी त सानै बिहा गरियो, न स्कुल पढियो न केही गरियो, केही पढाएको छैन, एक दुई अक्षर आउँदैन, अनि भगवान्लाई हामीले प्राप्त गर्न सकौँला र भनेर चिन्ता पनि गर्नु पर्ने रहेनछ। हेर्नुहोस्, त्यो गोपिनीहरूलाई कको अक्षर पनि थाहा थिएन, अझ कको अक्षर त परै जाओस्, उल्टो लुगा के हो सुल्टो लुगा के हो पनि थाहा थिएन, उल्टो सुल्टो वस्त्रसम्म थाहा थिएन, उल्टो लगाउँदा के हुन्छ, सुल्टो लाउँदा के हुन्छ, त्यस्तोसम्म पत्तो थिएन गोपिनीहरूमा। त भगवान गोपिनीहरूसँग कति प्रसन्न हुनुभयो त हेर्नुहोस् त। पढ्नुपर्ने रहेछ त, बुझ्नुभयो? भगवानमा भक्ति गर्नको लागि धेरै हामीलाई ज्ञानको आवश्यकता पनि पर्ने रहेनछ। त्यसै कारणले गर्दा हामीले भगवानसँग माग्नु नै छ भने पनि हामीले के माग्ने त, हे भगवान हजुरको चरणारविन्दबाट मेरो कहिले पनि मन नटुटोस् भनेर माग्ने भनिन्छ नि। शिव प्रभुको शङ्कर प्रभुको सम्झना कहिले नछुटोस्, सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, नाश गर पाप मेरो जन्म जन्मको। अब अहिलेसम्म गरेका पाप नाश होस्, अब चाहिँ हामीबाट पाप नहोस्। पहिला जे जे भए हामीबाट भुलचुक भएका, गल्तीमा भएका, अन्जानमा भएका पाप नाश होस्, अब फेरि दोहोरिएर हामीबाट पाप नहोस्। नाश गर पाप मेरो जन्म जन्मको, पुनर्जन्म नदेऊ फेरि बीच बीचमा, पुनर्जन्म नदेऊ फेरि बीच बीचमा, हे नाथ लागोस् बिन्ती मेरो यही छ हजुरमा, हे नाथ लागोस् बिन्ती मेरो यही छ हजुरमा। प्रार्थना यही गर्ने। ममता घमण्ड सबै त्यागी नम्र भावले, ममता घमण्ड सबै त्यागी नम्र भावले, दीनमाथि राख्न सकौँ सारा प्रेमले, दीनमाथि राख्न सकौँ सारा प्रेमले। रात दिन साँझ बिहान सम्झँदै हरि, रात दिन साँझ बिहान सम्झँदै हरि, काल बितोस् आठै प्रहर भजनै गरी, काल बितोस् आठै प्रहर भजनै गरी। तब मात्रै हाम्रो जीवन सफल हुन्छ। हेर्नु त कति सजिलो गरी बताएको छ। अब महिनामा हुन त हाम्रो यो मन्दिरमा धेरैजसो यो ठाउँमा साँच्चै गोपाल बुवा भएर नि एकदम भक्तिमय बनाउनु भएको छ। हेर्नुहोस् भगवान्को कृपा। भगवान्को भजन गर्नको लागि समयको पनि आवश्यकता पर्दैन। म फुर्सद पाएपछि ढुक्कले म घरको सबै काम धन्दा सकौँला अनि फुर्सद पाएपछि ढुक्कले भजन गरौँला भनौँ भने त्यो समय कहिले निस्कनेवाला छैन। घरको काम हेर्नु त हाम्रो यहाँ कति दिदीहरू हुनुहुन्थ्यो, घारा फुर्सदले नभए भने काम भ्याइएन। हेर्नुहोस्, एउटा म उदाहरण बताउँछु। घरको काम धन्दा व्यवहार सकेर म ढुक्कले भजन गर्छु भनेर सोच्यो भने चाहिँ त्यो असम्भव, त्यो सकिनेवाला छैन। त्यो काम घरमा आइरहन्छ आइरहन्छ आइरहन्छ, यो गरे त्यो बाँकी हुन्छ, त्यो गरे ऊ बाँकी हुन्छ, त्यो काम टुङ्गिनेवाला त्यो व्यवहार भनेको त्यो कहिले नमिल्ने हो, मिल्दैन। हेर्नुहोस्, व्यवहार पहिला मिलाउन थाल्यो भने त्यो डुब्यो। पहिला भगवानमा भजन भक्ति हो अनि व्यवहार हो। किन त हाम्रो मृत्युको ठेगान छैन, अनि त्यो व्यवहार मिलाउँदा मिलाउँदै मरियो भने त भजन त छुट्यो, अनि त फसियो नि हामी त, हाम्रो जीवन त नरकमा पर्छ। हेर्नुहोस्, होइन, एउटा उदाहरण छ। एकजना वृद्ध बुवा हुनुहुँदो रहेछ, नुहाउनु पर्यो भनेर नदीमा जानुभएछ। नदीमा जानुभएछ अनि नुहाउनुको साटो हेरेर बसिराख्नु भएछ। दिनभरि बिहान जानुभएको, दिनभरि हेरेको हेरै, नुहाउनु साउनु छैन, हेरी मात्रै रहनुभएछ। अनि अर्कोजना आउनुभएछ, बिहानदेखि गएका भए फर्केर आउँदैनन्, किन कहाँ गए के गरे भनेर खोज्न गएछ। खोज्न जाँदा त हेरेको हेरै नुहाउनु पनि छैन केही छैन। अनि किन स्नान नगर्नुभएको, किन ननुहाउनु भएको भनेर त बाबु पख न यो समुद्रमा तरङ्ग आइरहेको, यो तरङ्ग रोकियोस् अनि म नुहाउला भन्दा त अब त्यो तरङ्ग रोकिन्छ त कहिले, त्यो रोकिनेवाला छैन। अहिले नि आउँछ आइरहन्छ, त्यो छाल त आइ नै राख्छ भने जस्तै हाम्रो लौकिक व्यवहारमा पनि विभिन्न प्रकारका असुविधाहरू आइराख्छ, विभिन्न प्रकारका कसलाई के प्रकारको असुविधा होला, कोहीलाई के प्रकारको असुविधा होला, कोहीलाई के प्रकारको असुविधा होला। त्यो असुविधा त्यो टुङ्गाएर आउँछु भन्यो भने त्यो सम्भव छैन। एउटा सक्यो अर्को आउँछ, अर्को सक्यो। ल हेर्नुहोस्, बालक हुन्छ होइन, जब जवानी हुन्छ बिहा गर्छ, बिहा गर्छ, बच्चा जन्माउनु पऱ्यो भने जन्मायो, बच्चा हुर्काउनु छ भन्यो, यसलाई एसएलसी पास गरौँ भन्यो, पढायो, डिग्री पढायो, अब यसलाई बाहिर पठाउँ भन्यो, फेरि अब यो टुङ्गिनेवाला हाम्रो व्यवहार छैन। बोली रामकृष्ण भगवानको। धन कमाऊ भन्यो, आज यसो भन्यो, अलिकति धन कमायो, अर्को यतातिर अर्कोले खाइदिन्छ, उसले यता गर्यो, उसलाई दियो, माग्छ नि, अलि धन भएपछि माग्न आउँछ, उसलाई दियो, उसले तिर्दैन, उता उता टेन्सन, अर्कोतिर हर प्रकारका झमेलाहरू हाम्रो जीवनमा हाम्रो व्यवहारमा आइ नै रहन्छ, एउटा न एउटा प्रकारले। त्यसै हुनाले व्यवहारलाई चाहिँ हामीले के गर्ने त भन्दा पछाडि लगाउने, भगवानको भजनलाई, भगवानको कथालाई, भगवानको सत्सङ्ग प्रवचनलाई चाहिँ अगाडि लाउने, हामीले ध्यान चाहिँ त्यसमा पहिला दिने। त्यही भएर गोपिनीहरूले घरको कामकाज भनेको छ नि त, एउटा भगवान कृष्णले बाँसुरी बजाउनु भएछ, जे जे गर्न लागेको थिए कामै छोडेर हिँड्ने। अनि हरिको चरणमा प्रभुको शरणमा लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। गाईले छोडे घाँस चपाउन, गाईले छोडे घाँस चपाउन, बाछाले छोडे दुध कृष्ण मुरलीको धुन सुनेर। हे कृष्ण मुरलीको धुन सुनेर। पशुले त छोडे, गाईले हेर्नुहोस्, बाछाले जे जे गर्नाले खान लागेको आमाको दुधै छोडे, बहनै छोडे यमुना र गङ्गा, बग्नै छोडे यमुना र गङ्गा, बहनै छोडे पवन कृष्ण मुरलीको धुन सुनेर। हेर्नु त यो भजन कति सार्थक छ। भगवानमा प्रेम गर्नु छ भने म काम धन्दा सकेपछि फुर्सदले गऱ्यो भने त्यो प्रेम होइन। हामीले जे जे गर्न लागेको छ त्यो चटक्कै छोडेर आजको दिनमा हामी यहाँ आउनै पर्छ। फरक परेन त, कथा छ, सत्सङ्ग छ, यत्रो भजन छ, टाढा टाढाबाट बुवाहरू भजन गाउनेहरू सबैजना आउनु भएको छ। अब फुर्सद छैन भन्यो, घरमै बस्यो होइन, काम त भोलि पनि छ नि। अब एक घन्टाभन्दा यहाँ कथा हुँदैन, अलि भएर एकछिनपछि गरे पनि हुन्छ। यो हल भरिनु पर्ने होइन त। भगवान्ले कृपा गर्न बाँकी नै राख्नु भएको छ जस्तो छ। राधा कृष्ण भगवानको जय, रामकृष्ण भगवानको जय। के भएको छ? गजेन्द्रले एक अक्षर पढेन। विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनम्। अब अर्को फेरि भक्ति गर्नको लागि राम्रो अनुहार चाहिन्छ भन्ने पनि होइन। हाम्रो कोहीको अनुहार कालो होला, कोहीको गोरो होला, कोहीको बाङ्गो होला, कोहीको टेढो होला, कोही राम्रो होला, कोही नराम्रो होला। यो जे जे भए पनि हाम्रो भगवानको प्रसाद हो। हामीलाई भगवान्ले जे जे दिनुभएको छ नि त्यो हाम्रो यो भगवानको प्रसाद हो, रूप चाहिने पनि होइन। कुब्जाया, कुबिजा कस्ती थिइन् त? तीन ठाउँमा बाङ्गिएकी कुप्री। हेर्नुहोस्, कुबिजाका घरमा भगवान जानुभएको छ, कुबिजाको भक्ति देखेर। हेर्नुहोस्, एउटा के प्रसङ्ग छ भने नि, भक्तहरू चाहिँ ए सारा तीर्थ तीर्थ भन्छन्, झोली झुन्टा बोकेर तीर्थ जान्छन्, भगवान चाहिँ भक्तको घरमा जानुहुन्छ। तीर्थमा मात्रै भगवानको वास हुँदैन। एउटा उदाहरण दिनुभएको छ भागवत रहस्यमा डोङ्ग्रेजी महाराजजीले।
सारा भक्तहरू चाहिँ तीर्थ गएछन् रे लर्को लार लाएर। अहिले त त्यो तीर्थको पनि लहर चलेको छ नि होइन, बसको बस जाने तीर्थ जाने भन्ने एउटा लहर छ। अनि भगवान् चाहिँ झोक्रिएर बस्नु भएको रहेछ अरे तीर्थमा। भगवान् चाहिँ झोक्रिएर बसेपछि लक्ष्मीले नारायणलाई सोधिछिन्, हे भगवान् हजुर किन यत्रा सारा भक्त आइरहेका छन्, हजुर चाहिँ किन निहुरेर बस्नु भएको छ, किन दर्शन दिनुभएको छैन, किन खुसी हुनुहुन्न, हजुरको अनुहारमा किन प्रसन्न छैन, किन दुखी हुनुहुन्छ हे प्रभु भनेर लक्ष्मीले नारायणलाई सोध्नुभएछ। नारायणले भन्नुभएछ, हे लक्ष्मी, यी सारा भक्त जति आएका छन् यी भक्त मेरा लागि भनेर आएका छैनन्, उनीहरूले अनेक कामना लिएर आएका छन्, उनीहरूले मागेका कुराहरू पनि हेर न के के छन्, उनीहरूले मागेका कुरा मैले सबै पुर्याउनु छ। कति कामना लिएर गएका हुन्छन् भक्तहरू होइन, कसैले के चाहिएको हुन्छ, कसैलाई के चाहिएको हुन्छ, गएर भगवान्को मन्दिरमा गएर माग्ने नै हो हेर्नुहोस् होइन। अनि झुकिराख्नु भएको छ, जुन मेरो असली भक्त थियो त्यो असली भक्त चाहिँ यहाँ आएको छैन। त्यो जहिले पनि एकजना सन्त हुनुहुँदो रहेछ भारतमा, तुकाराम भन्ने चाहिँ एउटा प्रसिद्ध सन्त हुन्। उनी चाहिँ सधैँ बद्रीनारायण भगवान्को दर्शन गर्न जाने रहेछन्, सधैँ जाने गर्ने गरेका रहेछन्। तर बिरामी परेछन्, वृद्ध भएछन्, बिरामी परेछन्, ओछ्यानमै परेछन्, तर ध्यान चाहिँ उनको उनी भगवान्को नारायणको मात्रै छ, ती तुकारामको चाहिँ। अब तीर्थमा आएका तीर्थयात्रीको ध्यान चाहिँ अन्त छ, अनि तुकारामको चाहिँ ओछ्यानमा परेका भक्तको चाहिँ ध्यान भगवान्मा छ। अनि भगवान्को मन पनि तुकाराममै छ। जुन मेरो असली भक्त हो ऊ चाहिँ यहाँ आउन सकेको छैन, अब मलाई त उसैको याद आएको छ, लक्ष्मी जाऊ न हामी ऊ तुकारामको घरमा बरु उनैलाई दर्शन दिउँ भनेर सारा लर्को लाए भक्त चाहिँ मन्दिरमा बसे, उता भगवान् चाहिँ भक्तको घरमा भक्तको दर्शन गर्न आउनुभयो। त्यसै कारणले गर्दा सबैभन्दा भगवान्भन्दा पनि श्रेष्ठ त अझ भक्त श्रेष्ठ भन्नुभएको छ। हेर्नु आउँछ नि त भागवतमा के प्रसङ्ग आउँछ, अम्बरीशको प्रसङ्ग छ। अम्बरीशलाई दुर्वासा मुनिले होइन मलाई अतिथि स्वीकार गरेर भोजन गराएनन् भनेर कृत्य खडा गराएर दुर्वासालाई खेदाउन पठाएका थिए। अम्बरीशका शरीरबाट सुदर्शन निस्किएर, सुदर्शन चक्र निस्किएर दुर्वासालाई नै खेदाइदिए। दुर्वासालाई खेदाए, अब जाने ठाउँ कहीँ छैन, सुदर्शन चक्रले खेदाएपछि गएर भगवान्को शरण परे। भगवान्ले भन्नुभयो, हे दुर्वासा, तिमीले राम्रो काम गरेनौ, मेरा भक्तको अपमान गर्यौ, त्यसै हुनाले म भक्तको अधीनमा छु, यो सामना म गराउन सक्दिनँ, तिमी अम्बरीशकै शरणमा जाऊ भनेपछि भगवान्भन्दा पनि श्रेष्ठ त भक्त हुनुहुन्छ। हेर्नुहोस्, भगवान्ले के भन्नुहुन्छ, बरु म मेरो अपमान सहन्छु, भक्तको अपमान म सहन सक्दिनँ। हामीले यही चाहनुपर्छ कि हर समय भगवान्सँग प्रार्थना गर्नुपर्छ कि म भगवान्को भक्त बन्नु, भक्त बन्नु बस। हामीलाई केही धन चाहिएको छैन, केही चाहिएको छैन, हामी केवल भगवान्को बन्न सकौँ, भगवान्को भएर रहन सकौँ। हेर्नुहोस् त, भगवान्ले रूप हेर्ने हो रहेछ त। सुदामा ती कुबिजा तीन ठाउँमा बाङ्गिएकी चन्दन लिएर जान्थिन् कंसका दरबारमा, भगवान् कृष्णलाई टीका लगाइदिएछिन्। टीका लगाइदिइसकेपछि हे कृष्ण आज मेरो घरमा नि जाऊ न। भगवान् कृष्णले के भन्नुभयो, पक्क पक्क कुनै दिन म आउँला। भक्तले बोलाएर भगवान् जाने सामान्य भक्त, नबोलाइकन भक्त घरमा जाने चाहिँ अझ उत्तम भक्त। हामीले बोलाउनै पाएको छैन, भगवान् स्वयं आउनु भएको छ। भगवान्लाई हामीले नबोलाए पनि हाम्रो घरमा आउने इच्छा होस्, अति प्रेम हेर्नुहोस्। त्यही भएर कुब्जा कुबिजा अष्टावक्र नाम गरेका ऋषि कस्ता ज्ञानी थिए हेर्नुहोस् त, कस्ता भक्त थिए। 8 ठाउँमा बाङ्गिएका अष्टावक्र मुनि, शरीर चाहिँ 8 ठाउँमा बाङ्गिया छ। एक समय के भएछ भने तिनै अष्टावक्र मुनि चाहिँ जनक राजाका दरबारमा जानुभएछ। हेर्नुहोस् है, यो उसमा छ अष्टावक्र गीतामा। जनक राजाको दरबारमा जानुभएछ। सबैजना जनक राजा भन्ने बित्तिकै त ज्ञानी राजा, जनक बराबरको ज्ञानी राजा कोही पनि थिएन, ज्ञानी थिए। सबैजना खित्का छाडेर हाँसेछन् अष्टावक्र मुनि पुग्ने बित्तिकै।
अनि जनक राजाले भित्रैबाट दुखी भएर भन्नुभएछ, मैले त सोचेको थिएँ यो सभामा त सबै भक्त होलान्, ज्ञानी होलान् सोचेको थिएँ, तर मैले त मेरो आँखाले आज देखेँ यहाँ त सबै चर्मकार पो बसेर रहेछन्। बाहिरी छाला मात्रै हेर्ने, छाला हेर्ने नै त हो नि चर्मकारले, होइन? के गर्ने, कुन छालाले कस्तो बनाउन मिल्छ भनेर बाहिरी आवरण हेर्ने चर्मकार, भित्री उसको मनोवृत्ति के छ, मनोभावना के छ। तिमीहरूले मेरो मनोभावना बुझेनौ, मेरो बाहिरी आकार हेऱ्यौ, रूप हेऱ्यौ, आकृति हेऱ्यौ। अनि त जनक राजालाई त्यहाँ कति ज्ञान दिनुभएको छ अष्टावक्र मुनिले। हामीले कसैको पनि बाहिरी आवरण हेरेर उसको आकलन गर्न हुँदैन। जो कोही व्यक्ति, कोही कालो होला, कोही गोरो होला, कोही बाङ्गो होला, कोही लाटो होला, कोही लठ्याब्रो होला, कोही बहिरो होला, कोही अन्धो होला, कोही लङ्गडो होला, तर उसको मनोवृत्ति पवित्र छ, शुद्ध छ, मनोभावना भगवानमा अनन्य प्रेम छ भने ऊ भगवान हो। कुनै न कुनै रूपले भगवानले न अवतार लिनुभएको पो हो कि। हामीले आकारका आधारले कुनै पनि व्यक्तिको, कुनै पनि वस्तुको, कुनै पनि प्राणीको मूल्याङ्कन पनि गर्न हुँदैन, हैन? सोच्छौँ नि त। त्यही भएर कुबिजा जस्तै हेर्नु त, तीन ठाउँमा बाङ्गेकी ती कुबिजाका घरमा भगवान जानुभयो। कुब्जाया किम नाम रूपमधिकं किं तत् सुदाम्नो धनम्। अब रूपले पनि भगवानलाई खुसी पार्ने होइन रहेछ। अब अर्को धन, सुदामा। सुदामा कस्ता होइन, हामी सबैलाई थाहा छ, सुदामा गरिब हुनुहुन्थ्यो, आफ्नो घरमा खानेकुरो छैन, पत्नी विवाह गरेका छ, सन्तान धेरै छन्। श्रीमद् भागवतले तोकेका दुईटा ब्राह्मण भनेर चाहिँ दुईजनालाई तोकेका छ, एकजना सुदामाजी, अर्का जडभरतजी। उत्तम ब्राह्मण। हेर्नुहोस् त, कसैको पनि केही लिन नचाहने सुदामा कस्तो हुनुहुन्थ्यो, अति परम भक्त हुनुहुन्थ्यो। सुशीलाले चाहिँ, सुदामाकी पत्नीको नाम के थियो त? सुशीला है, सुदामाकी पत्नीको नाम सुशीला। अब गरिबको कारणले, गरिबताको कारणले गर्दा मैलो कपडा लगाउँथिन् सुशीलाले, मैलो कपडा लगाउँथिन्, छरछिमेकीले चाहिँ कुचैला भनेर नाम राख्थे, हैन? गाउँघरमा जो गरिब छ नि उसलाई कसैले बोक्सी भन्छ, कसैले यो हैन त्यो भन्छ नि, गरिबताको कारणले गर्दा हेपाइ खान्छ। त्यो सुदामाकी पत्नीलाई पनि छरछिमेकीले के भन्थे त, नाम त्यति राम्रो नाम सुशीलालाई बिगारेर कुचैला भनेर नाम राख्थे। हेर्नुहोस्, सुशीला नामलाई के राख्थे? कुचैला, गरिबताको कारणले गर्दाखेरि। अनि सुशीलाले एक समय भनिन् सुदामाजीलाई, हे पतिदेव, हजुरको मित्र चाहिँ अहिले द्वारकाधीश हुनुहुन्छ र एकपटक दर्शन गर्न जाउँ न, हाम्रो कृपा हुन्छ कि। धन माग्न पठाएकी होइनन् सुशीलाले, भगवानको दर्शन गर्न जाउँ न। त भगवानको दर्शन गर्न जाँदाखेरि लिएर जाने कुरोसम्म घरमा छैन, खाने कुरो छैन, 7 दिन अगाडिदेखिका भोका सुदामाजी। तर सुदामाजीको त्यो अनन्य प्रेम, 4 मुठी चिउराको 4 मुठी कनिका पोको पार्ने एउटा वस्त्रसम्म छैन घरमा। हेर्नुहोस् त, 4 मुठी कनिका पोको पार्ने वस्त्रसम्म छैन घरमा सुदामाजीको। त्यस्ता सुदामा एउटा मैलो न मैलो धोतीमा 4 मुठी कनिका काकी मुनि राख्नु भएको छ। द्वारका त धेरै टाढा पर्छ, गोडामा जुत्ता छैन, एउटा धोती ओढ्नु भएको छ, शरीरमा वस्त्र छैन, धोती एउटा ओढ्नु भएको छ एक सरो। कतिले त भोकले त निर्बल भएर मूर्छामा पर्नु भएको छ सुदामाको कथामा हेर्नु, हैन? मूर्छित पनि हुनुहुन्थ्यो बेला बेलामा, एक्लै टाढा बाटो छ, जानुभएको छ, पुग्नुभयो सुदामाले 4 मुठी कनिका लिएर द्वारका नगरी। द्वारपालेहरूलाई भन्नुभयो, कृष्णको मित म आएको खबर सुनाइदिनुहोस् न। द्वारपालेहरूले त पत्याएनन्, अब कृष्ण त्यस्ताका मित यस्ता होला नि त, पत्याउँदै पत्याएनन्, भन्दै भनेनन्। 4 दिनसम्म त द्वारमै बस्नुभयो सुदामाजी।
म साँच्चै मित हो कृष्णको भनिदिनुहोस् न, म आएको छु मात्र कृष्णलाई सुदामा भन्ने नाम सुनाइदिनुहोस् न। 4 दिन बसेपछि सुनाए गएर, हजुरको पहिला मित हुनुहुन्थ्यो रे एकजना।